के तपाईलाई लाग्छ दुबईमा बारिस्टामा काम गरेर 1.5-2 लाख कमाउन सकिन्छ? नेपालबाट के बारिस्टामा डाइरेक्ट आउन सकिन्छ त? के नेपालको एक्सपिरियन्सले दुबईमा काम गर्न मिल्छ त? काम कसरी खोज्न सकिन्छ त दुबई आइसकेपछि बारिस्टामा? यस्तै सबै प्रश्नहरूको उत्तर चाहिँ तपाईहरुले यही भिडियोमा सबै पाउनुहुनेछ हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सबैले सब्स्क्राइब गरेर सपोर्ट गर्नु।
Audio Jungle.
Hello everyone, welcome to my YouTube channel AP vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ मेरो भर्खर छुट्टी भएर अनि म त बाहिर निस्केको यहाँ ड्युटी सकेर अनि साथीकोमा चाहिँ जाँदैछु। आज साथीलाई फोन गरिसकेँ, साथी पनि ड्युटीबाट आउँदैछ अरे, अनि त्यही भएर म पनि निस्किसकेँ। एकछिनमा चाहिँ अब यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ साथीकोमा पुग्न। तपाईँहरूले गेस गरिसक्नुभयो होला आज चाहिँ के को भ्लग आउँछ भनेर हैन। पहिलाको भ्लगमा भनिसकेको थिएँ, यसपालि चाहिँ मैले अब बारिस्टाको बारेमा ल्याउँछु भनेर हैन। बारिस्टामा मेरो साथीले चाहिँ बारिस्टामै काम गर्छ, त्यही भएर एक्सपिरियन्स मान्छेलाई नै उसको मुखबाटै बुझ्दाखेरि चाहिँ अलिकति सबै कुरा नलेजहरू आउँछ भनेर चाहिँ हैन उसलाई ल्याउनु लाग्यो। आज चाहिँ उसको बारेमा बुझ्न लाग्यो। के तपाईलाई लाग्छ दुबईमा बारिस्टामा काम गरेर 1.5-2 लाख कमाउन सकिन्छ? नेपालबाट के बारिस्टामा डाइरेक्ट आउन सकिन्छ त? के नेपालको एक्सपिरियन्सले दुबईमा काम गर्न मिल्छ त? काम कसरी खोज्न सकिन्छ त दुबई आइसकेपछि बारिस्टामा? यस्तै सबै प्रश्नहरूको उत्तर चाहिँ तपाईहरुले यही भिडियोमा सबै पाउनुहुनेछ हैन। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सबैले सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला अनि लाइक कमेन्ट हैन। हजुरहरूको जिज्ञासा के छ कमेन्ट डाउन गर्नु होला। ल साथीलाई नि भर्खरै भेटेँ हैन।
हेलो गाइज होइन, फलो गर्नुपर्छ है, सबैले फलो गर्नुपर्छ।
साथी पनि ड्युटीबाट भर्खरै आएको थियो अनि मैले कल गरेर चाहिँ बोलाएको आज चाहिँ भेट्नलाई यसो यता घुमौँ भनेर पार्कतिर हैन। आज चाहिँ अब हाम्रो विषयमा पनि थोरै कुरा गर्नु छ, त्यही भएर साथीको एक्सपिरियन्स पनि सुनाइहाल्छु। अब लेस उता आउटडोरमा बसेर उता पार्क सायद पार्कतिर गइन्छ होला, पार्कमा बसेर चाहिँ त्यहीँ कुरा गरिन्छ, त्यहीँ भेटौँला है त। ल फेरि पनि सबैलाई स्वागत छ हैन मेरो भ्लगमा। मैले मेरो साथीलाई भेटेर पनि हामी लोकेसनमा आइसक्यौँ हैन। मेरो साथीलाई फेरि पनि welcome छ हैन। ल हेलो साथी, अब इन्ट्रोडक्सन देऊ न त आफ्नो हैन।
हेलो हेलो। सो मेरो नाम चाहिँ विजय लामा होइन, अनि म चाहिँ अहिले बारिस्ता गरेर आएको छु। अनि त्यही विषयमा चाहिँ मेरो साथीले आज मलाई बोलाएको छ होइन, कस्तो प्रश्न सोध्ने मलाई चाहिँ अलिकति डर पनि लागिरहेको छ होइन, जे होस् खुसी पनि छ साथीले होइन। अब साथीको अनुसार अब साथीले अब यहाँ अब दुबईमा बारिस्ताको बारेमा कस्तो स्कोप छ होइन, नेपालीहरूले कस्तो गरिरहेको छ होइन, कसरी हामीले जब त्यस्तो गर्नु एउटा सन्देश दिन लागिरहेको छ होइन, एउटा जे होस् राम्रो उस दिन लागिरहेको छ नि त, त्यसको लागि चाहिँ खुसी छु।
तिम्रो बारिस्टा भन्नाले चाहिँ तिम्रो ओपिनियनमा के जस्तो लाग्छ, के हो जस्तो लाग्छ भन?
बारिस्ता भनेको चाहिँ हामीले होइन अब कफी बेस्ड ड्रिङ्क्सहरू बनाउने हो होइन। अब हामीसँग एक्सप्रेसो मसिन हुन्छ होइन, त्यहाँबाट अब एक्सप्रेसो डायल गरेर अनि त्यही डायल भएको एक्सप्रेसोबाट हामीले कफी त्यो होइन त्यही बेस्ड ड्रिङ्क्स बनाए उनीलाई चाहिँ हामीले अब बनाउनेलाई चाहिँ हामीले बारिस्ता भनिन्छ।
बारिस्टा भएपछि चाहिँ हैन हजुरले चाहिँ कफी मात्र बनाउनु पर्छ कि अरू स्पेसिफिक स्किलहरू पनि चाहिन्छ त्यसको लागि, त्यो पनि भनिदिनु न।
अब बारिस्तामा चाहिँ यस्तो छ है, अब बारिस्ता मात्र भनेर पनि हुन्न होइन, तपाईँले कफी मात्र बनाएर पनि हुन्न। तपाईँले अब कस्तो हुन्छ भने अब स्पेसिफिक होइन, तपाईँ कफी सप मात्रै छ, कफी मात्रै बनाउनु छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले होइन एउटा कफी मात्रै बनाउने स्किल हुन पर्यो होइन। तर त्यसभित्रमा पनि तपाईँसँग अब सिस्टममा कसरी पन्च गर्ने होइन, कसरी क्यास लिने होइन, कसरी पेमेन्ट लिने, त्यस्तो स्किलहरू नि चाहिन्छ। त्यो भएर बारिस्ता अब डिफ्रेन्स अब तपाईँ रेस्टुरेन्ट क्याफेहरूमा जानुहुन्छ, तपाईँलाई होइन कस्टमर केयरदेखि लिएर होइन कस्टमर सर्भिसदेखि लिएर पिओएस सिस्टमको बारेमा होइन हरेक नलेज हुनपर्छ होइन तपाईँसँग होइन। त बारिस्ता भएर मात्र हुन तपाईँसँग होइन एउटा कसरी अपरेट गर्ने होइन, कसरी ह्यान्डल गर्ने त्योसम्मको स्किल पनि हुनपर्छ तपाईँसँग।
तिम्रो ओपिनियनमा चाहिँ होइन नेपालको एक्सपिरियन्सले चाहिँ दुबईमा बारिस्टामा काम पाउन कतिको सजिलो छ, पाउँछ कि पाउँदैन, त्यो पनि जानकारी गराइदेऊ हाम्रो साथीहरू।
त्यो चाहिँ एउटा गुड क्वेसन होइन। एक्सपिरियन्स भनेको एक्सपिरियन्स हुन्छ होइन। हामी अब जता गए पनि आफूले कफी बनाएको छ भने चाहिँ एक्सपिरियन्स हो क्या त्यो। हामीले जता गएर पनि त्यो कफी बनाउन सकिन्छ। अब होला सुरुमा फर्स्टमा अब हाम्रो अब मेसिन फरक होला होइन, अब डिफ्रेन्ट मेसिनहरू हुन्छ नि त होइन, त्यो फरक डिफ्रेन्ट हुन्छ होइन, त्यसमा अलिकति कन्फ्युजन हुन्छ। तर हामीलाई नलेज भन्ने हुन्छ नि, अब हामीले गरेको कामको नलेज होइन, एक्सपिरियन्स, त्यो चाहिँ काम लाग्छ कि एनिवेयर होइन। तपाईँ जता पनि जानु होइन, इन्टरभ्यूमा होइन तपाईँले सोध्छ how many years you got होइन एक्सपिरियन्स होइन अफ होइन त्यो भनेर सोध्छ कि। अनि त्यसमा के भन्नु त अब मैले यति गरेको, नेपालमा पनि यति गरेको, किनकि अहिले नेपालमा पनि कफी कल्चर अलिकति बढ्दै गएको छ होइन। त्यो भएर लगभग काम एउटै हुन्छ। जस उता भनेको अब नेपाली आफ्नो आफ्नो भएर त्यति साह्रो छैन, यहाँ भनेको अब हल्का स्ट्यान्डर्ड होइन, हल्का स्ट्यान्डर्ड हाई छ होइन। कस्टमर सर्भिस अब कस्टमरहरूसँग बढी बोल्न पऱ्यो होइन।
बारिस्टामा चाहिँ अब कफी मेकिङ त स्किल हुँदै भयो होइन, अब त्यो भन्दा नि बिसाइड अरू इम्पोर्टेन्ट स्किल हुन्छ नि, त्यो चाहिँ के लाग्छ तिमीलाई, कुन हुनुपर्छ जस्तो लाग्छ?
मेरो लागि चाहिँ मेरो विचारमा चाहिँ होइन कम्युनिकेसन है एउटा है। बारिस्ता अब कफी बनाउन सकेपछि कम्युनिकेसन होइन मोस्ट इम्पोर्टेन्ट होइन। अब हामी कस्टमरहरूसँग डिल कसरी गर्छौँ होइन, अब आफ्नै अब ओनरहरूसँग कसरी डिल गर्छौँ होइन, त्यो अब हाम्रो कम्युनिकेसन स्किलमा भर पर्छ नि त होइन। त्यो भएर कम्युनिकेसन स्किल छ भने होइन तपाईँ जेसुकै काम गर्नु होइन तपाईँलाई इजी हुन्छ। त्यो भएर म चाहिँ के भन्छु होइन, अब आउनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब आफ्नो कम्युनिकेसनमा चाहिँ अलिकति बढी ध्यान दिनु होइन।
बारिस्ता सेक्टरमा चाहिँ तिम्रो चाहिँ कति एक्सपिरियन्स भयो त नि? अब तिमीले पहिला पनि अरू ठाउँमा नेपालमा पनि गरेको थियौ कि यहीँ आएर डाइरेक्ट जब सर्च गरेर भेट्यौ, अथवा कसरी तिम्रो यो फिल्डमा चाहिँ इन्ट्री भयो होइन, त्यो भन्नु।
इन्ट्री भन्नाले नि मलाई खास गरी भन्न पर्दाखेरि अब अरूहरूले कफी बनाएको देखेर इन्ट्रेस्ट लाग्यो होइन। अनि नेपालमा पनि मैले कफी सिकेको हो। जस नर्मली अब तपाईँ गयो भने इन्स्टिट्युसनमा होइन 20 देखि 25 हजारमा अब एउटा कोर्स गराउँछ बारिस्ताको होइन। त्यो कोर्स मैले पनि लिएको होइन। त्यसपछि मैले नेपालमा हल्का पनि काम गरेँ त्यही अनुसार होइन। अनि यता आउँदा लगभग मेरो अहिले मोर देन 3 इयर्स भइसक्यो होइन काम गरेको। यहाँ युएईको चाहिँ 3 इयर्स भइसक्यो बारिस्तामा काम गरेको होइन। अनि त्यसमा पनि मैले दुईवटा कम्पनी चेन्ज गरिसक्यो। अब यो चाहिँ मेरो सेकेन्ड कम्पनी हो, मैले यसमा गरेर आएको छु होइन। त्यही हो।
अनि सबैजनाले जान्न खोजेको अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ अब सेलेरी कति हुन्छ होइन, सबैको जिज्ञासा भनेको मेन कुरा नै अब सेलेरीमा हो नि त। अब साथीको चाहिँ तिम्रो चाहिँ सेलेरी कति छ, कति इन्कम हुन्छ, के हुन्छ, सबै कुरा डिटेलमै भनिदेऊ न।
त्यो चाहिँ अब मेनली चाहिँ अब हामी अब विदेशमा आएपछि अब कमाउनै आएको होइन। अब इम्पोर्टेन्ट भनेको स्यालेरी होइन। अब मेरोमा चाहिँ भन्नु त मेरो अब मोर देन होइन अब 35 होइन, समटाइम्स 4,000 क्रस हुन्छ होइन। अब त्यो चाहिँ अब टिप्सहरू गरेर होइन, बोनसहरू गरेर उस हुन्छ होइन। जस तपाईँकोमा चाहिँ अब सर्भिस चार्जहरू त्यस्तोहरू भएर अब बिस्तारै बिस्तारै जान्छ माथि होइन। जस तपाईँसँग अब मोर देन 3 इयर्स एक्सपिरियन्स भयो भने तपाईँले राम्रो कम्पनी भेटायो भने चाहिँ तपाईँको जस 4,000 5,000सम्म नर्मली पाउन सकिन्छ।
अब भनेपछि त्यो अनुसारले चाहिँ अब बारिस्टाको फिल्डमा पनि हामीले नेपालीले यो फिल्डमा काम गरेर चाहिँ होइन 1.5 लाखदेखि माथि पनि कमाउन सकिन्छ होइन।
हो, कमाउन सकिन्छ यो चाहिँ होइन। अब तपाईँ कस्तो कम्पनीमा हुनुहुन्छ होइन, अनि तपाईँसँग कतिको एक्सपिरियन्स छ होइन, तपाईँसँग कतिको नलेज छ, यसमा डिपेन्ड गर्छ। मान्छेले 2 लाख भन्दा पनि बढी कमाउन सकिन्छ, यहाँ कमाएर आएको पनि छ।
नेपालमा हुने साथीहरूलाई चाहिँ होइन अब जब खोज्दै हुनुहुन्छ भने, दुबई आउँदै हुनुहुन्छ भने नयाँ साथीहरूले चाहिँ कसरी जब खोज्न सकिन्छ यहाँ चाहिँ दुबईमा आएर बारिस्टाको लागि चाहिँ, त्यो पनि भनिदिनु।
बारिस्ताको लागि चाहिँ कस्तो छ भने अब समटाइम्स होइन राम्रो राम्रो कम्पनीहरू यता छ, अल्साए ग्रुपहरू छ होइन, त्योहरू भने चाहिँ स्टारबक्स हो होइन।
अब धेरै कफी सपहरू पनि छ होइन, उनीहरूको चाहिँ अब अनलाइन हायरिङ हुन्छ होइन। तपाईँले जस्ट अनलाइन हायरिङमा होइन आफ्नो एप्लिकेसन, आफ्नो सिभी सेन्ड गर्दाखेरि सेलेक्ट भयो भने त्यसरी खोज्न सक्नुहुन्छ। अदरवाइज होइन यतातिर अब लोकेसन अनुसार पनि डिपेन्ड हुन्छ होइन, कता क्याफे रेस्टुरेन्टहरू हुन्छ होइन, उनीहरूले हायरिङ गरेको बेलामा तपाईँले गएर आफ्नो सिभी ड्रप गर्न सक्नुहुन्छ, या जस्ट उनीहरूसँग हायरिङ छ कि छैन भनेर सोद्धाखेरि पनि अब छ भने चाहिँ तपाईँले अब आफ्नो सिभी दिएर आफूलाई अपडेट गराउन सक्यो भने चाहिँ यसरी कामहरू खोज्न होइन भेटाउन सकिन्छ। जस तपाईँ काम खोज्न आउनुभएको छ भने चाहिँ होइन जस बाहिर डुल्न पर्यो, अनलाइन हेर्न पर्यो होइन, सबै चारैतिर हेर्न पर्नु पर्यो।
आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? साथीलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो टाइम निकालेर हाम्रो जिज्ञासा, हाम्रो प्रश्नहरूको चाहिँ उत्तर दिनुभएकोमा साथीलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ भिडियोहरू ल्याउने नै छु। तपाईँहरूको एपी ब्लगलाई माया गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन क्लिक गर्नुहोला र आफूलाई लागेको जिज्ञासा अनि प्रश्नहरू पनि कमेन्टमा छोड्नुहोला। यति अर्को ब्लगमा भेटौँला भन्दै सबैलाई हस्त नमस्ते, thank you.